नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा एनइबी क्लास 12 को फाइनल इक्जाम यही वैशाखमा सुरु हुन गइरहेको छ। वैशाखमा सुरु हुने इक्जामलाई टार्गेट गरेर मेरो क्लासरुमले अत्यन्तै इफेक्टिभ अनलाइन क्लास सुरु गरिसकेको छ। यदि तपाई पनि अनलाइन क्लासमा जोडिन चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा सिधै कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा म्यासेज पठाउन सक्नुहुन्छ। Hello student, welcome back to my channel. आजको यो भिडियो क्लासेसमा हामीहरूले कस्ट रिकन्सिलिएसन स्टेटमेन्टको 2081 को सप्लिमेन्ट्रीमा सोधेको क्वेसन सल्भ गर्न गइरहेका छौँ। क्वेसन सुरु गर्नुभन्दा अगाडि तपाईहरुलाई मैले एउटा जानकारी जोड्न चाहे। एनइबीले आफ्नो फाइनल इक्जाम यही वैशाखको 11 गतेबाट सुरु गर्न गइरहेको छ। यसलाई नै टार्गेट गरेर हामीले अत्यन्तै इफेक्टिभ अनलाइन क्लास सुरु गरिसकेका छौँ। तपाई पनि यो अनलाइन क्लासमा जोडिन चाहनुहुन्छ भने यो नम्बरमा हामीलाई सिधै म्यासेज पठाउन सक्नुहुन्छ वाट्सएपमा। भन्दै आज चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ कस्ट रिकन्सिलिएसन स्टेटमेन्टको 2081 को सप्लिमेन्ट्रीमा सोधेको एउटा क्वेसन सल्भ गर्नेछौँ है त। क्वेसन चाहिँ हाम्रो यो 18 को डबल आइआईमा सोध्छ हामीलाई फाइनल टर्ममा, यो चाहिँ 3 मार्क्समा सोध्छ कस्ट रिकन्सिलिएसन स्टेटमेन्टबाट। क्वेसन चाहिँ यस प्रकारको छ है त। Net profit as shown by cost account भनेर is RX 60,000 दिएको छ है यो क्वेसनमा। On reconciliation the following facts were disclose भनेको छ र एमा भनेको छ हाम्रो factory overhead overcharge in cost account भनेर 5,000 दिएको छ। बीमा चाहिँ इन्ट्रेस्ट रिसिभ अन इन्भेस्टमेन्ट भनेर 3,000 not record in cost account भनेर दिएको छ। यस्तै गरी अर्को छ opening stock under valuation in cost account भनेर 2,000 दिएको छ र रिक्वायर्डमा हामीलाई चाहिँ कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट बनाउन भन्यो। अब यसको कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट हामीले रेडी गर्छौँ है। यसमा सबभन्दा सुरुमा हामीले net profit as shown by cost account भनेर 60,000 दिएको छ। यसलाई हामीले सुरुमा फर्मेटमा लेखौँ है त। फर्मेट चाहिँ हाम्रो यस्तो हुन्छ है, पार्टिकुलर एमाउन्ट हुन्छ। कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट सुरुमा लेखौँ नेट प्रफिट एज पर कुन एकाउन्ट दिएको छ यसमा भन्दाखेरि चाहिँ cost account, net profit as per cost account दिएको छ, कस्ट एकाउन्ट है। कति दिएको छ भन्दाखेरि चाहिँ 60,000। यसलाई सेकेन्ड एमाउन्टमा लगेर लेखौँ। अब कुनै आइटमलाई हामीले यसमा एड गर्छौँ है, कुनैलाई चाहिँ हामीले चाहिँ यसमा चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ यसमा चाहिँ हामीले कुनैलाई चाहिँ यहाँनिर लेस गर्छौँ है। कुनलाई एड गर्ने कुनलाई लेस गर्ने भनेर बुझ्नको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने वर्किङ नोट बनाउनु पर्ने हुन्छ। वर्किङ नोटबाट नै यो कुराहरू थाहा हुन्छ। अब सबै कुराहरू हामी वर्किङ नोटमा गर्छौँ। वर्किङ नोटबाट कुनलाई एड गर्ने कुनलाई लेस गर्ने भनेर बुझ्न सकिन्छ। क्वेसनमा के हुन्छ भन्दा कहिलेकाहीँ चाहिँ यो net profit as per cost account भनेर दिएको छ आज चाहिँ, कहिलेकाहीँ फेरि net profit as per financial account भनेर पनि दिन सक्छ। दियो भने पनि यही लेख्ने हो है। र नेट लस भनेर दियो भने चाहिँ माइनसमा लेख्ने हो, ब्राकेटमा लेख्ने हो है। त्यति फरक हो यसमा चाहिँ। ल अब हामी वर्किङ नोटतिर जाउँ। वर्किङ नोटबाट नै यसमा एड कुनलाई गर्ने लेस कुनलाई गर्ने भन्ने कुरा थाहा हुन्छ। अब यसको सिम्पल भन्दाखेरि चाहिँ एक्सपेन्सेसहरू सबलाई घटाउने हो, लेस गर्ने हो। इन्कमहरूलाई सबलाई के गर्ने हो, एड गर्ने हो है। एक्सपेन्सेसभित्र के के पर्छ भन्दा डिप्रिसिएसन पर्छ, ओभरहेड पर्छ, यस्तै गरी ओपनिङ स्टकहरू पर्छ, इन्ट्रेस्ट अन लोन पर्न सक्छ, ब्याड डेप्सहरू पर्न सक्छ, डेबिटेड भनेर आयो भने त्यो पनि के हुन्छ भन्दाखेरि चाहिँ एक्सपेन्सेसभित्र पर्छ। र यस्तो इन्कमभित्र के के पर्छ भन्दा एप्रिसिएसन पर्छ, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट पर्छ, क्लोजिङ स्टक पर्छ हैन। हो यस्तो कुराहरू चाहिँ हाम्रो इन्कमभित्र पर्छ है। ल अब हामी क्वेसनतिर नै जाउँ। क्वेसनमा चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ यहाँनिर सुरुमा एमा चाहिँ factory overhead overcharge in cost account भनेर 5,000 दिएको छ। कुन एकाउन्ट भनेको छ? कस्ट एकाउन्ट भनेको छ। अब हामी कस्ट एकाउन्टतिर नै जान्छौँ है। कस्ट एकाउन्ट सिए भनेको कस्ट एकाउन्ट, एफए भनेको फाइनेन्सियल एकाउन्ट। यो ए को हामी गर्दैछौँ। के भनेको यो क्वेसनले त फ्याक्ट्री ओभरहेड भनेको छ। फ्याक्ट्री ओभरहेड भनेको के हो? खर्च माइनस इन्टु है, इन्टु गऱ्यौँ है हामीले है। फ्याक्ट्री ओभरहेड, ओभरहेड भनेको खर्च माइनस गऱ्यौँ। अब over charge in cost account, over भनेको के हो? ओभर भनेको धेरै प्लस, हामीले यसरी डिफाइन गर्छौँ है। ओभर भनेको धेरै प्लस, अन्डर भन्यो भने माइनस गर्छौँ। माइनस इन्टु प्लस के हुन्छ? म्याथमेटिक्सको रुल अनुसार के हुन्छ? माइनस हुन्छ। कतिले माइनस भयो? 5,000ले। यसरी सल्भ गर्ने हो है यो चाहिँ है। ल यस्तो ओभर र अन्डरमा डबल रियाक्सन गर्नुपर्ने हुन्छ। ओभरहेड भनेको के? माइनस, अनि ओभर भनेको के? प्लस, अन्डर भनेको फेरि यहाँ माइनस गर्थ्यौँ है हामीले, यो कुरा बुझ्नु पर्यो। अनि माइनस इन्टु प्लस के हुन्छ? माइनस हुन्छ। अब अर्को हेरौँ है, ए को त भ्याइयो। बीमा हेरौँ अब interest receive on investment 3,000 not record in cost account भनेको छ। इन्ट्रेस्ट रिसिभ भयो अरे इन्भेस्टमेन्टबाट, तर त्यो चाहिँ कस्ट एकाउन्टमा रेकर्ड छैन अरे। भनेको मतलब केमा रेकर्ड छ त? फाइनेन्सियलमा रेकर्ड छ भन्न खोजे हो है। त्यही भएर interest on investment, interest receive on investment के हो? प्लस हो कि माइनस हो त भन्दा यो इन्कम हो, प्लस हो।
फाइनेन्सियलतिर सिधै के भयो यसमा? प्लस भयो। कतिले प्लस भयो फाइनेन्सियलतिर? 3000ले प्लस भयो। अब यसमा ओभर अन्डर नभनेको हुनाले कि प्लस हुन्छ कि माइनस हुन्छ, त्यही भएर चाहिँ इन्ट्रेस्ट अनि इन्भेस्टमेन्ट भनेको त प्लस हो, त्यही भएर केही नै नभनेको हुनाले फाइनेन्सियल एकाउन्टतिर हामीले not record in cost account, cost एकाउन्टमा record छैन भनेपछि फाइनेन्सियल एकाउन्टमा रेकर्ड छ, त्यही भएर फाइनेन्सियल एकाउन्टतिर प्लस भयो। अब अर्को फेरि हेरौँ सीमा, opening stock under valuation in cost account भनेको छ यसमा चाहिँ है। अब ओपनिङ सीमा जाऊँ, अब सीको चाहिँ हामी यतातिर गर्छौँ, कस्ट एकाउन्ट भनेपछि कस्ट एकाउन्टतिर नै सी लेखेँ मैले है। ओपनिङ स्टक भनेको के हो? ओपनिङ स्टक भनेको माइनस हो, खर्च हो, त्यही भएर माइनस हो, इन्टु अन्डर भनेको के हो? अन्डर भनेको पनि माइनस, अन्डर भनेको थोरै माइनस, ओभर भनेको प्लस लेख्थेँ मैले यहाँ, अन्डर भनेको हुनाले माइनस लेखेँ है। अब माइनस इन्टु माइनस के हुन्छ? प्लस हुन्छ। कतिले प्लस भयो? 2000ले। ल यति हो हामीलाई दिएको कुरा भनेको यति हो, हामीले त्यो सबै कुरा गऱ्यौँ। अब वर्किङ नोट गरिसकेपछि हामीले यहाँ क्वेसन हेरौँ। यहाँ क्वेसनमा के भने net profit shows by cost account भनेर 60,000 दिएको छ, प्रोफिट कस्ट एकाउन्टको दिएको छ। अब कस्ट एकाउन्टको दिएपछि हामीले कस्ट एकाउन्टलाई नै काटिदिन्छौँ। फाइनेन्सियल एकाउन्ट दिएको भए फाइनेन्सियल एकाउन्टलाई काट्थ्यौँ, कस्ट एकाउन्ट दियो कस्ट एकाउन्टलाई काट्यौँ है। अब कस्ट एकाउन्टलाई काटेर उल्टाएर यता लानुपर्छ, यो माइनस 5000 यता जाँदा के हुन्छ? प्लस 5000 हुन्छ। यो प्लस 2000 यता जाँदा के हुन्छ? माइनस 2000 हुन्छ। अब यसको एन्सर हाम्रो के भयो भन्दाखेरि चाहिँ ए कोलाई हामीले एड गर्न पर्यो, प्लस भनेको एड हो, बी कोलाई पनि एड गर्न पर्यो, यो प्लस भनेको एड हो, सी कोलाई हामीले के गर्न पर्यो? लेस गर्न पर्यो, एउटा मात्र लेस भयो। ल अब त्यही अनुसार माथि त क्वेसन सार्ने हो यही अनुसार गरेर है त। अब ए र बी कोलाई हामीले एडमा लेख्छौँ, ए र बी भनेको यही क्वेसन चाहिँ यहाँनिर छ नि, ए र बीको सार्न पर्यो है हामीले क्वेसन चाहिँ। अब सार्दै जाऊँ, ए को हामी के सार्न पर्यो भन्दा factory overhead overcharge, factory overhead overcharge in cost account, factory overhead overcharge in cost account कति दिएको छ भन्दाखेरि चाहिँ 5000। यो ए को नि एड भयो, बी कोलाई पनि हामी एडमै लेख्छौँ किनकि यहाँनिर हाम्रो छ ए कोलाई एड गर्ने बी कोलाई पनि एड गर्ने, दुइटै प्लस छ नि त, त्यही भएर यसलाई पनि बी कोलाई पनि हामी एडमै लेख्छौँ। बी कोमा के भनेको छ भन्दाखेरि चाहिँ इन्ट्रेस्ट रिसिभ अन इन्भेस्टमेन्ट रहेछ 3000, यो वाला लेखौँ है, Interest receive on investment, interest receive on investment कति भन्दाखेरि 3000। ल अरू चाहिँ अब खासै लेख्नु पर्दैन, यो मेन कुरा लेख्नुपर्छ। अब अर्को छ opening stock under valuation in cost account, यो चाहिँ के भयो त? लेस भयो, सीको चाहिँ लेस भयो, किन भन्दा यहाँ वर्किङ नोटमा सीकोलाई लेस भनेको छ है, सीकोलाई हामी लेस गर्छौँ। Opening stock under valuation in cost account कति भन्दा 2000। ल अब यति हो, अब क्यालकुलेसन गरौँ हामी, अरू त छैन यसमा त क्वेसनमा, यति नै हो। अब के गर्छौँ? क्यालकुलेसन गर्छौँ। यो 5000मा 3000 जोडौँ कति हुन्छ? 8000 हुन्छ, त्यसलाई यता लगेर लेख्ने है। अब यो 60,000मा 8000 जोड्नुपर्छ किनकि एड भनेपछि जोड्ने हो, यो दुईवटा जोड्ने, जोडेर कति भयो? 68,000 भयो। अब यो 2000 मात्र लेसमा छ भनेपछि यो 2000लाई यता लगेर लेख्ने, लेस भनेको घटाउने ब्राकेट है, गर्दाखेरि 68,000बाट 2000 घटाइदिउँ कति आउँछ हाम्रो? 66,000 प्लसमा आयो है, 66,000 प्लसमा आयो। अब के लेख्ने त भन्दाखेरि यहाँनिर नेट प्रफिट लेख्ने, प्लसमा आएपछि नेट प्रफिट लेख्ने, तर गर्दै गर्दै जाँदाखेरि माइनसमा नि आउन सक्छ, यदि माइनसमा आयो भने नेट लस भनेर लेख्नुपर्छ, यहाँ प्रफिट नेट प्रफिट भनेर लेख्न पर्यो। माथि कस्ट एकाउन्ट भनेपछि यहाँ ठ्याक्कै नेट प्रफिट एज पर ठ्याक्कै उल्टो, कस्टको उल्टो के हुन्छ? एज पर फाइनेन्सियल एकाउन्ट भनेर लेख्नु पर्यो। ल यति गरेपछि हाम्रो चाहिँ एन्सर चाहिँ 66,000 आयो। यसरी आजको यो क्लासमा हामीले चाहिँ कस्ट रिकन्सिलिएसन स्टेटमेन्टको यो क्वेसन सल्भ गऱ्यौँ। आउँदा दिनमा हामीले यसरी नै अरू क्वेसन पनि सल्भ गर्दै जानेछौँ। आजको लागि यति नै, हस्त धन्यवाद।